फाइल खोलौँ। ल, हामीले हिजोसम्म यहाँ के गरेको छ भने फेचिङ अल डाटा, त्यस पछाडि यहाँनिर हाम्रो यो क्रिएट गर्ने अनि यो सिङ्गल डाटा फेच गर्ने, डिलिट गर्ने, अन्तिमबाट रहेको छ अपडेट। ल, के दिउँ त्यसलाई नाम कन्स्ट एडिट युजर अनि is equals to async लगाउने। यहाँनिर जान्छ हाम्रो रिक्वेस्ट कमा रेस्पोन्स, त्यस पछाडि हाम्रो एरो फङ्सनमा बस्छ सबै। के बिग्रियो फेरि? ओहो, यहाँनिर डट भएछ, कमा। ल, अब यहाँ हिजोकोमा कुन भनेर आउँदै थियो है, जस्तो डिलिटमा भने कुन डिलिट भनेर आउँछ, अपडेट भन्दाखेरि कुन अपडेट भनेर आउँछ के। हो, त्यतिखेर यदि कुन भनेर प्रश्न आयो भने हामीले के गर्ने हो, const id is equals to के छ त request dot params dot id। त्यस पछाडि ठ्याक्क यो पोस्टको जस्तै हुन्छ के, पोस्ट भनेको यो क्रिएटको जस्तै है त, यो जस्तै नै हुन्छ यो हाम्रो अपडेटको पनि यहाँ जस्तो छ त्यस्तै नै हुन्छ। अब यहाँ अलिकति फरक चाहिँ के हुन्छ त्यो हेरौँ है त। कन्स्ट त्यस पछाडि यहाँ केही नबिग्रोस् भनेर म यहाँबाट कपी गर्छु है त। सरी, कपी गरौँ यसलाई, कपी गरेर यहाँ पेस्ट गरौँ। अनि यो केमा आउँछ त, रिक्वेस्ट डट बडीमा आएर बस्ने भयो। त्यस पछाडि अवेट हाम्रो युजर डट हाम्रो एडिटको चाहिँ यहाँनिर अपडेट भन्ने क्वेरी चल्छ। अनि माथि पनि पेस्ट गर्ने हो, अघि जे आउँछ के के अपडेट गर्ने भनेर, कुनै बेला नेम हुनसक्छ है, यसलाई अलिकति स्ट्यान्डर्ड बनाउन यो तरिकाले लेखिदिउँ, user name, age, user address अनि युजर इमेज। यति गरिसकेर यो एउटा कोड लेखिदिने यहाँनिर भित्र गएर वेयर WHERE where अनि जम्मा जम्मी आइडी लेखिदिने है त, ठिक छ। ओके, त्यस पछाडि यति भइसकेपछि हामीले रेस्पोन्स दिनु पर्यो, रेस्पोन्स डट जेसन फर्मेटमा दिने, एउटा मेसेज दिनु पर्यो। के मेसेज दिने त भन्दाखेरि हामीले दिन्छौँ युजर अपडेटेड भनौँ न, ल अपडेटेड, स्पेलिङ बिग्रियो, सक्सेसफुल्ली। ओके, त्यस पछाडि यसलाई हामीले एक्सपोर्ट पनि गर्नुपर्छ। के छ त एडिट युजर है, यहाँनिर आएर कमा लाउने एडिट युजर, अनि यसलाई राउटमा लगेर हालिदिने। कसरी गर्ने त भन्दाखेरि राउटर डट राउट अनि स्ल्यास युजर्स। ओके, के बिग्रियो यहाँ हाम्रो, यसरी is to ID. किन आइडी लाग्छ? जुन जुनमा हामीले कुन भन्ने प्रश्न आउँछ है त, अथवा एउटासँग डिल गर्दाखेरि चाहिँ, एउटा सिङ्गलसँग डिल गर्दाखेरि जहिले आइडी आउँछ है त। त्यस पछाडि यसको चाहिँ के हुन्छ त हाम्रो प्याच भन्ने हुन्छ है। प्याच कुन त कुन फङ्सन चलोस्, एडिट युजर। यो यति मात्रै भएन, माथि इम्पोर्ट पनि हुनुपर्छ पाँचवटा है, हेर्नु 1 2 3 4, अहिले भर्खरको यहाँ छ एडिट। ल, यसलाई अब हामीले पोस्टम्यानमा रन गरौँ। ओके, हाम्रो यहाँ कति हो यसलाई पहिला रन गरेर हेरौँ।
यहाँ पावर सेल छ, यसलाई म कमान्ड प्रम्प्ट बनाउँछु पहिला। यहाँ कमान्ड प्रम्प्ट चेक गर्नुपर्छ है सुरुमै। स्टार्ट, पछाडि npm start यसलाई रन गर्ने। यति गरेपछि हाम्रो सर्भर कतिमा छ थाहा हुन्छ। Server is running at, migration पनि सक्सेसफुल भयो, रनिङ एट 7500 भनेपछि यहाँ हाम्रो के हो त, यहाँनिर जाने, न्युमा जाने, एचटिटिपीमा जाने, के त हाम्रो यो पहिला गेट गरौँ है त। के हो त, लोकल होस्ट कतिको हो हाम्रो 7500। ओके, यो यसलाई नै एडिट गरौँ न, के छ त यहाँ। अब यो होइन, यहाँ हाम्रो न्युमा छौँ, कता गयो, प्लस गरिदिउँ। यहीँ टेस्टिङ गरेको पहिला गेटमै गरौँ। लोकल होस्ट is to 7500 slash users users, यसलाई पहिला गेट गरौँ, के छ हाम्रो। ओके, यसलाई हेरौँ है त, कतिवटा छ, 1 2, जम्मा जम्मी दुईवटा रहेछ है। ल, दुईवटामा यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो आइडी हामीले दिएको होइन, यो अटोमेटिक आउँछ, यो क्रिएटेड एट पनि अटोमेटिक आउँछ, अनि त्यस पछाडि यो अपडेटेड र क्रिएटेड अटोमेटिक आउँछ। हाम्रो जम्मा जम्मी यिनीहरू है, यो यति। यसलाई मैले यसरी कपी गरेँ, यसलाई अब त्यसै गरी प्याचमा जान्छु। प्याच भनेको हाम्रो अपडेट गर्ने है त। अनि अपडेट आइडी छ, कति नम्बरको यो 3 नम्बरको है, 3 नम्बरको यहाँ 3 हालौँ। बडीमा जाने, रमा जाने, जे कुरा हामीले पोस्ट गर्नुपर्ने छ त्यो जहिले यहाँ रमा जानुपर्छ है त। अनि यहाँनिर गएर यसरी कन्ट्रोल बी गर्ने। ल, हामी यसको यो आइडी नम्बर 3 को हामी यहाँ अपडेट गर्न आँट्यो, प्याच भनेको अपडेट अथवा एडिट गर्न आँट्यौँ है, ठिक छ। ल, यसको उमेर एडिट गरिदिउँ न। ल, उमेर यसको 3 वर्ष बढी भयो अरे, मानिलिउँ 20 वर्षको अरे। यहाँनिर यो कम अलिक डिस्टर्ब गरिरहेछ है, यति गरेर यसलाई सेन्ड गरिदिउँ। केही इरोर आयो फेरि। ओके, ल ठिक छ, कहिलेकाहीँ आउँछ, यो चेक गर्नुपर्छ, त्यो पुरानै लोड गरिरहेको थियो। युजर अपडेटेड सक्सेसफुली, यसको मतलब अघि जुन युजरमा हाम्रो कति नम्बर थियो, उमेर 23 थियो, अब 20 हुनुपर्छ है त। ल चेक गरौँ, यसलाई 20 गेट गरौँ, 20 यो नम्बर 3 कै तानेर अघि 23 थियो, अनि के त 20, ठिक छ। अब सुरेश होइन, यसलाई सुरेशलाई महेश पनि बनाउनु मिल्छ। अब यसलाई चाहिँ के भन्छ, जस्तो जति एडिट गर्नुपर्ने छ त्यति मात्रै लिए पनि पुग्छ है त। यता मैले डिलिट गरेँ, जस्तो मलाई नाम मात्रै एडिट गर्नु छ अरे, यसको नाम सुरेश नभएर यसको नाम चाहिँ महेश अरे, ल ठिक छ, लु महेश अरे। यसरी कति नम्बरमा, 3 नम्बरमा छ यो आइडी नम्बर 3। यहाँनिर प्याच गर्नुपर्छ, एडिट गर्ने हो भने चाहिँ प्याच, टेस्टिङ गरौँ, मिल्छ कि मिल्दैन। ल के छ त, युजर अपडेटेड सक्सेसफुली। अब चेक गरिदिउँ, यहाँनिर गेट, हाम्रो अघि के थियो, सुरेश थियो, सुरेशबाट के त नाम महेश भयो है त, ठिक छ। ल हाम्रो ब्याकइन्ड लगभग लगभग यति नै हो। अब हामी भोलिबाट फ्रन्ट इन्डमा जान्छौँ। फ्रन्ट इन्ड चाहिँ हाम्रो रियाक्टबाट गर्छौँ है, ठिक छ। रियाक्टको यताउति के छ बेसिक नलेज, हाम्रो सिएसएस एचटिएमएल है त, यति भए पुग्छ। सिएसएस एचटिएमएल र अलिकति जाभा स्क्रिप्ट चाहिन्छ है त। त्यति नलेज भयो भने हामी भोलि रियाक्ट पनि बुझ्छौँ। ल अब आजलाई यति गरौँ, भोलिबाट हामी फ्रन्ट इन्डतिर लाग्छौँ। हस्, धन्यवाद।